ल है गाइस, अब चाहिँ मैले तरकारी रोप्न लागेँ। यो चाहिँ पहिल्यै खोर्सानी रोपेको थियो, बिरुवा जग्गाको होइन, है मजाले पलाइरहेछ। यो चाहिँ धनियाँ, त्यो खोर्सानी। अनि आज चाहिँ फेरि भ्यान्टा र यो फर्सी ल्याइरहेको छु होइन। हेर्न कोदालो पनि साउको घरबाट कोदालो पनि ल्याएको छु। अब म चाहिँ यहाँ तरकारीहरू रोप्नु पऱ्यो। यो चाहिँ के अरे सिजन चाहिँ छैन, गइसकेको छ होइन, थाहा भएन क्या यहाँको सिजन चाहिँ कहिले रोप्ने भनेर। तर पनि मैले चाहिँ बिना सिजन भए पनि अब यो चाहिँ सायद फल्न लाग्यो होला कि कतै, तर यो चाहिँ सिजन चाहिँ सायद जान जान लाग्यो होला। तर पनि मैले चाहिँ बिना सिजनै भए पनि सायद फल्छ होला कि भनेर रोप्न लागिरहेको छु। फेरि यहाँ चाहिँ कति मजाले फल्ने रहेछ कि, लट्टै लट्टै परेर फल्छ। अनि यसो कहिलेकाहीँ तरकारी खानुहुन्छ भनेर आफ्नै बारीमा फलाऊ भन्ने लागेर म चाहिँ भ्यान्टा र फर्सी रोप्न लागिरहेको छु। अलिक खाने बेला भएपछि अर्कोचोटि राखौँ भनेर थोरै मात्रै धनियाँ राखिरहेको छु यता यता। तर अब चाहिँ म भ्यान्टा रोप्न लागिसकेँ, फर्सी र भ्यान्टा।
गाइस, मैले चाहिँ यो खुर्सानीको बिरुवा सार्न लागिरहेको छु होइन। अस्ति नै बिरुवा राखेँ, यो चाहिँ अकबरे र लामो खुर्सानी दुई खालको खुर्सानी छ। अनि यहाँ भ्यान्टाको बिरुवा पनि छ, यो चाहिँ भर्खर राखेको, त्यही भएर पलाउनु लेट भइरहेछ। अनि यहाँ धनियाँ चाहिँ पुरै पलाएन कि पानी नपुगेर होइन, अलिअलि भएको पनि खाइसक्न लाग्यो हामीले। अनि यता पनि छ खुर्सानी, खुर्सानी चाहिँ टन्नै छ कि हामी पर बारीमा लगेर रोप्नु पर्ने छ। अनि हाम्रो बारी चाहिँ यस्तो छ, फर्सीको बिरुवाहरू पनि छ, थुप्रो छ, 7 झ्याङ 8 झ्याङ फर्सीको बिरुवा। यो चाहिँ तरकारी खाने छोटो छोटो लामोवाला। यी ड्युटीको लुगा लगाएर यहाँ खोर्सानी रोप्दैछु। हाम्रो मार्केट अगाडि छ, यहाँ होटल छ अगाडि, खतरा होइन। खोर्सानी चाहिँ हाम्रो यता यो चाहिँ हुन्छ कि हुँदैन र जस्ट ट्राईको लागि, तर हामी खोर्सानी रोप्नु चाहिँ बारीमा लान्छ।
ल भन।
गाइस, यहाँ चाहिँ हामी डल्ले खोर्सानी रोप्दैछौँ। यो चाहिँ लामो खोर्सानी के र डल्ले खोर्सानीको पात डल्लो हुन्छ। दुई खालको बिउ राखेको छौँ नि त। अनि यो चाहिँ डल्ले खोर्सानी परेछ, ए के अरे यो चाहिँ लामो खोर्सानी रहेछ, यसो पात हेर्दा चाहिँ होइन। अनि हामी चाहिँ यहाँ बेसरी खोर्सानी फलाउनेवाला छौँ। अनि खोर्सानी फलाएर चाहिँ खोर्सानीको अचार चट्ट लाएर खानुपर्छ। हजुरहरूलाई पनि चाहियो भने आउनुहोस्। हामीले चाहिँ यता फर्सीको बिरुवाहरू पनि राखेको छ तरकारी खाने रोप्दैछौँ है। मल पनि हामी यस्तो बिजोग गरेर किनेर लिएर आफ्नो प्योर वस्तुको। अब चाहिँ यति गरेपछि कसो नफल्ला होइन, फल्नु परेको नि। ल हजुरहरूलाई पनि चाहिन्छ भने आउनु। ए यहाँको भाषामा बोल्ने यो साँचो छ, हाम्रो नेपालीमा चाहिँ के हो नाम तपाईँहरू भन्नु होला, तपाईँहरू जान्नु होला त्यसको नाम, म जान्दिनँ। अब यो खोर्सानी ख्यालख्यालमा मैले रोपिसक्न लागेँ। फल्ने चाहिँ फल्ने हो कि नै थाहा छैन होइन। यताबाट यहाँ म ड्युटीबाट आएर ड्युटीको लुगै नखोलेर खोर्सानी रोप्दैछु। यहाँ भ्यान्टाको बिरुवा छ, यी खोर्सानीको, यहाँ धनियाँको बिरुवाहरू छ। हजुरहरूलाई पनि चाहिन्छ नि आउनु है। हामी चाहिँ एकदम मिठो खोर्सानी पिरो फलाइदिन्छौँ। दुःख दुःख पानी खेर जानुपर्छ, त्यही भएर अलिकति सास जान आँटिसक्यो रोकिस नसक्ने होइन। फल्यो भने त फलिहाल्यो नि होइन।
पिरो खोर्सानीको अचार चट्टै अकबरेको अचार बनाएर खाउँ भनेको खोर्सानीले यसरी सास फेर्नै बिर्सेछ। यो चाहिँ अलिक छोपिदिएको थिएँ, त्यही भएर सास फेर्दैछ। हेर खोर्सानी हो, खाएँ।
माग्छु भने सास फेर, खाइ माग्दैनौ भने सास नफेर। एक दिनको घामले जान्छौ भने जाऊ। जुनी मर्न आँट्यो क्या यता चाहिँ। त्यसो छ खोर्सानी हो। अकबरे खोर्सानीको च्वाट्टै अचार लगाएर खानुपर्ने, सासै फेर्दिन हुन्छ यो खोर्सानी त। सास फेर्नु परेन, जबरजस्ती सास फेर है खोर्सानी हो।